सीताकी आमा र बाजेलाई गाउँलेहरूले कालो मोसो दलेर चप्पलको माला लगाइदिएर गाउँ निकाला गर्न लागेका थिए। हुन त त्यति बेलै रमेश आएर सबै गाउँलेहरूलाई त्यहाँबाट भगाएर उनीहरूलाई घर लिएर त आएका थिए, तर बिचरा ती बुढाबुढीको मनमा भने एकदमै गहिरो चोट पुगेको छ। त्यही कारणले गर्दाखेरि सीताकी आमा पनि पिँढीमा बसेर मलिन हुँदै रोइरहेकी थिइन् अनि बाजे पनि त्यस्तै आँसुका धाराहरू खसालिरहेका थिए। सीताकी आमाले आफ्नो साडीको छेउले आँसुहरू पुछिन्, बाजेले पनि आफ्नो गलबन्दीले आँसुका धाराहरू पुछिरहेका थिए। तर रमेश चाहिँ त्यही आँगनमा यता र उता यता र उता डुलिरहेका थिए। रमेश त रिसले यस्तो चुर भएका थिए कि कुरै नगरौँ। त्यति विधि रिसाएका रमेशले अब मैले कसैलाई पनि छोड्दिनँ, अब एक एकलाई मुला काटेको जस्तो गरेर काटिदिन्छु भनेर त्यस्तो आवेगमा आउँदाखेरि सीताकी आमाले बाबु यस्तो तातो रिस नगर है, रिसले आफैलाई खान्छ भन्छन्, यसरी त रिसाएर केही फाइदा छैन, गएको कुरालाई नकोट्या भन्छन्। अनि बाजेले पनि को कसलाई काटेर सक्छस् तैँले, को कसलाई चाहिँ तैँले सजाय दिन्छस्, सारा गाउँलेहरू उल्टिएर आएका थिए भन्दाखेरि रमेशले मैले सबैलाई कसैलाई पनि बाँकी छोड्दिनँ, मैले सबैलाई ठेगान लाउँछु, तिनीहरूको बाउको बिर्ता हो र यो गाउँ तपाईँहरू बस्न नपाउने, तिनीहरूले तपाईँहरूलाई किन त्यस्तो गरेका हँ, अब त्यस्तो व्यवहार गर्नेलाई मैले त्यत्तिकै छोड्छु र भनेर बेसरी रिसाउँछन्। अनि त्यसपछि सीताकी आमाले भयो त बाबु भयो, छोड्दे त, गएको कुरालाई नकोट्याएकै खाटा बसिसकेको घाउ अनि बितिसकेका कुरालाई कोट्याउनु भनेको आफ्नै मन दुखाउनु हो। सबैभन्दा पहिला त बाजे तपाईँ अब आफ्नो घरमा जानुहोस्, मेरो घरमा नबस्नुहोस्, तपाईँ मेरो घरमा बस्नाले नै यी गाउँलेहरूले भन्ने बाटो पाएका हुन् भनेर सीताकी आमाले भन्दाखेरि त बाजेले सबै गाउँलेहरूले केही पनि भनेका होइनन् सुभद्रा, म तिम्रो घरमा बसेको रिस त त्यो घनश्याम र केसरीलाई लागेको, तिनीहरूले नै सारा गाउँलेहरूलाई उल्ट्याएर आएका हुन्, मलाई राम्ररी थाहा छ भनेर बाजेले भनेका थिए। रमेशले त ए घनश्याम बा र केसरी आमा पनि आउनु भएको थियो भनेर सोध्छन्। अनि त्यसपछि त सीताकी आमाले हो तिनीहरूले नै गाउँलेहरूलाई उठाएर लिएर आएका हुन्, तिनीहरूले गर्दा नै गाउँलेहरूले त्यति आँट देखाएका हुन् अनि हामीलाई कालो मोसो दलेका हुन् भन्दाखेरि त ए तिनीहरूको पो हो यो सबै चाला, ल अब मैले जानेको छु। एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुन्छ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइकका साथै तपाईँहरूलाई सीता सिरियल कतिको मनपर्छ कमेन्ट पनि गर्नुहोला, साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न चाहिँ नछुटाउनुहोला। अब चाहिँ कहानीमा अगाडि बढौँ। रमेश त एकदमै रिसाएर आवेगमा त्यतै घनश्याम बाको घरतिर जान्छन्, रिसाउँदै रिसाउँदै जान्छन् र बाहिर आँगनमा गएपछि घनश्याम बा केसरी आमा बाहिर आउनुहोस् भन्दै चिच्याउँछन्। अनि रमेश त्यहीँ यता र उता हेरिरहेका थिए। अनि घनश्याम बा र केसरी आमा त डराएको जस्तो गरेर आउँछन्। अनि के भयो भनेर सोधेका थिए। अनि त्यसपछि त किन तपाईँहरूले बाजे र काकीलाई त्यसरी कालो मुसो दलेर गाउँ निकाला गर्न खोज्नुभयो हँ, यो सबै चाल त तपाईँहरूको पो रहेछ त, सबै गाउँलेहरूलाई उल्टाएर खुब बाजे र काकीलाई गाउँ निकाला गर्नको लागि त्यस्तो विधि षड्यन्त्र रच्नुभयो होइन भनेर कराउँदाखेरि त के कुरा गरेको तैँले, नचाहिने कुरा नगर है, हामीले किन तिनीहरूलाई कालो मुसो दलेर गाउँबाट निकाल्ने हो र भन्छन्। अनि त्यसपछि त रमेशले मलाई के थाहा नि किन हो तपाईँहरूले यस्तो गर्नुभएको, आखिरी काकी र बाजेले तपाईँहरूको के बिगारिदिनु भएको थियो भनेर कराउँदाखेरि त केसरी आमाले हामीले होइन गाउँलेहरूले नै हामीलाई बोलाउन आएका हुन् भन्छन्। अनि घनश्याम बाले पनि त्यही त नि, हाम्रो त केही पनि गल्ती छैन, गाउँलेहरूले नै यस्तो गरेका हुन्, हामीले केही गरेको होइन भन्छन्। अनि केसरी आमाले त अझ अनि के तेरो काकी र बाजे त बुढेसकालमा पनि त अनि सँगै नारिएर बस्ने नि त, मर्ने बेलामा हरियो काँक्रो भन्ने चाहिँ तिनीहरूको कारणले गर्दाखेरि गाउँै गनाउन थालिसक्यो, अनि त्यस्तो चर्तीकला देखाउनेलाई पनि अनि के गाउँलेहरूले पूजा गरेर राख्छन् त भनेर पतर पतर बोलेकी थिइन्। अनि रमेशले ठिक भन्नुभयो तपाईँले, मर्ने बेलामा हरियो काँक्रो। उनीहरूले आफ्नो जिन्दगी एक्लै काटे, आफ्नो जवानी एक्लै काटे, हरेक सुख दुःखमा उनीहरू एक्लै थिए, तर अहिले बुढेसकाल लाग्यो, एकअर्काको सहारा चाहिने बेला भयो, अनि अहिले चाहिँ उनीहरूले एकअर्काको साथ खोज्दाखेरि गलत भयो। यो गाउँमा चर्तीकला काकी र बाजेले होइन तपाईँहरूले देखाउनु भएको, अनि गलत पनि तपाईँहरू नै हुनुहुन्छ भनेर कराउँछन्। अनि त्यसपछि त रमेश रिसाएर अब म कसैलाई पनि बाँकी छोड्दिनँ, तपाईँहरूले नै बाजे र काकीलाई कालो मोसो दलेर गाउँबाट निकाला गर्न लाउनु भएको भनेर मैले पुलिसकोमा गएर उजुरी हालिदिन्छु। त्यसरी अर्काको मानहानि गर्ने, अर्कालाई त्यस्तो दुर्व्यवहार गर्नेलाई त कानुनले पनि सजाय दिन्छ, अब म तपाईँहरू विरुद्ध केस हालिदिन्छु भनेर त रमेश त्यहाँबाट रिसाएर जान्छन्। अनि त्यसपछि त केसरी आमा र घनश्याम बाको त ओठमुखै सुक्छ। रमेश जाँदै थिए, अलि तल पुगेका थिए, घनश्याम बा र केसरी आमा त पछि पछि गएर ए रमेश ए रमेश भन्दै।
समाउँछन् र सल्लाहले हुने काममा पनि किन हल्ला गरेको छस् र भन्छन्। अनि त्यसपछि त रमेशले ए सबै गाउँलेहरू उल्टाएर तपाईँहरू काकी र बाजेलाई त्यस्तो व्यवहार गर्दाखेरि चाहिँ हल्ला भएन, अनि अहिले म पुलिसकोमा जान लाग्दा हल्ला भयो भनेका थिए। ए बाबु त्यसो नभन् न, त्यसो नभन् के भन्छन्। अनि त्यसपछि अनि तैँले सोचे जस्तो कहाँ हुन्छ र कानुन पुलिस भनेको त, त्यही पनि तँ एउटाले भनेको भरमा पुलिस आएर लैजान्छ कि क्या हो, त्यति सजिलै मान्छन् कि क्या हो पुलिसहरू, कानुन पनि त छुट्टै तरिकाको हुन्छ नि, अनि फेरि सारा गाउँलेहरू थिए एकजना मात्रै भएको भए पो भन्छन्। अनि त्यसपछि केसरी आमाले पनि त्यही त नि, अब तैँले एउटालाई केस हाल्न लागेको भए पो अँ त नि भन्नु, अब यत्रो सारा गाउँलेहरूको कुरा भयो अनि त्यत्रा गाउँलेहरूलाई लैजान्छ कि क्या हो पुलिसले, नचाहिने कुरा गर्दो रहेछ भन्छन्। अनि घनश्याम बाले पनि त्यसरी केस हाल्नको लागि त बकाइदा किटानी जारी गर्नुपर्छ अनि बल्ल पो केस लाग्छ त नि, अनि यस्तो हावा कुरा नगरै केटा भनेका थिए। अनि रमेशले त अब मैले तपाईँले भनेको जस्तै गर्छु, किटानी जाहेर गरेर नै मैले केस दर्ज गर्छु। घनश्याम बा र केसरी आमाले सबै गाउँलेहरूलाई उल्टाएर बाजे र काकीलाई यस्तो दुर्व्यवहार गर्नुभएको भनेर तपाईँहरूलाई मैले केस हाल्ने भएँ, अब त्यसरी नै किटानी जारी गरेपछि त पक्कै पनि त केस लाग्छ होला नि होइन त भन्छन्। अनि त्यसपछि अब पुलिसले समातेर लिएर जान्छ तपाईँलाई, अनि बुढेसकालमा हड्डी र छाला छुट्टिने गरी मजाले ठोक्दाखेरि अनि के गर्दाखेरि गल्ती हुँदो रहेछ के गर्दाखेरि सही हुँदो रहेछ भन्ने कुरा त थाहा पाउनु होला नि भनेर रमेश रिसाउँदै जान लागेका थिए। अनि बाबु हामीबाट गल्ती भयो, एकचोटिलाई माफ गर्दे भन्दै दुईटा बुढाबुढीले हात जोडेर रमेशसँग माफी माग्छन्। अनि अझ केसरी आमाले त बाबु माफ मागिसकेपछि दुश्मनलाई त माफी दिनुपर्छ भन्छन्, हामी त झन् तेरो अन्नदाता हौँ, एकचोटिलाई माफ गर्दैन, अब आइन्दा यस्तो गल्ती हामीले कहिल्यै गर्ने छैनौँ भनेर माफी माग्छिन्। अनि रमेशले माफी मसँग होइन, यदि तपाईँहरूलाई माफी नै माग्नु छ भने काकी र बाजेसँग माग्नुपर्छ भन्छन्। अनि यता काकी र बाजे चाहिँ त्यस्तै निराश भएर बसिरहेका थिए। अनि रमेशले त उनीहरूलाई लिएर आउँछन्। उनीहरूलाई त्यहाँ आएको देख्दाखेरि त काकी र बाजे दुईजनै अचम्मै मान्छन्। अनि त्यसपछि त ती घनश्याम बाले हामीबाट गल्ती भयो, अब आइन्दा तिमीहरूलाई त्यस्तो नराम्रो व्यवहार केही पनि गर्ने छैनौँ, एकचोटिलाई माफ गरिदियो भनेर माफी माग्छन्। अनि केसरी आमाले पनि अबदेखि हामीले तिमीहरूलाई त्यस्तो दुःख दिँदैनौँ, एकपल्टलाई माफी गरिदियो भन्छन्। अनि त्यसपछि त बाजेले भन्ने बेलामा चाहिँ मन परी भन्ने, अनि अहिले चाहिँ माफी मागेर पाइन्छ भनेर कराउँछन्। अनि फेरि के षड्यन्त्र रच्न थालेका छौ तिमीहरूले यसरी माफी मागेको नाटक गरेर भन्छन्। अनि घनश्याम बाले हामीले केही षड्यन्त्र रचेका छैनौँ, हामीले आफूले गरेका कामहरूप्रति हामीलाई नै एकदमै पछुतो लाग्यो, त्यही भएर माफी माग्न आएको हो भन्छन्। रमेशले पनि उहाँहरूले आफूले गर्नुभएको कामप्रति उहाँहरूलाई नै पछुतो भयो कि काकी, त्यही भएर माफी माग्न आउनु भएको हो के भन्छन्। अनि त्यसरी माफी माग्छन् र अनि अब आइन्दा हामीले त्यस्तो तिमीहरूलाई केही पनि गर्दैनौँ है, एकपटकलाई माफ गरिदियो भनेर उनीहरू माफी मागेर त्यहाँबाट जान्छन्। अनि सीताकी आमाले होइन मैले के देख्दैछु हँ, साँच्चीकै यिनीहरूलाई पछुतो भएर नै माफी माग्न आएका हुन् त भनेकी थिइन्। अनि रमेशले ढुङ्गा कहिले पग्लिएको देख्नु भएको छ र काकी, यिनीहरू पनि त्यस्तै ढुङ्गा जस्ता हुन्, अनि ढुङ्गालाई त सकेको बलले तोड्नुपर्छ, मैले पनि त्यही कोसिस गर्न खोजेको हो, अब मैले सबैलाई पुलिस केस गरिदिन्छु अनि पुलिसले लगेर थुन्छ भनिदिएको त डराएर तपाईँहरूसँग माफी माग्न आएका हुन् भन्छन्। अनि त्यसपछि बाजेले जस्तालाई तस्तै ढेँडालाई निस्तै गर्नुपर्छ भन्थे, हो रहेछ, तैँले पनि त्यस्तै गरिस्, बल्ल यिनीहरू आएर माफी मागेपछि चाहिँ मेरो मनमा कस्तो आनन्द लाग्यो भन्छन्। अनि त्यसपछि त सीताकी आमाले ए बाबु सीताले त एउटा कालो बोको भनेकी थिए, कालो बोको खोजिदिनु पर्यो, कतै केही भाकल गरेका छन् कि क्या हो, निखर कालो बोको चाहियो अरे, त्यही भएर भनेकी थिए के अरे भन्छन्। अनि त्यसपछि त रमेशले ए त्यसलाई त्यस्तो कालो बोको चाहिएको हो भने अन्त किन खोज्नु पर्यो र, त्यही घनश्याम बाकै घरमा त छ नि, त्यहीँबाट लैदिइहाल्छु नि भन्छन्। यता सीता चाहिँ बाहिर कपाल सपाल बाटेर बस्दै थिइन्। यतिकैमा त सासु आउँछिन् र के भयो त तेरो माइततिरको बोको खबर केही आयो त भनेर सोधेकी थिइन्। अनि सीताले चाहिँ खै खोज्दै हुनुहुन्छ होला, भेट्टाएँ भने खबर गर्छु भन्नुभएको थियो के रे भनेकी थिइन्। अनि खै यो गाउँमा पनि कालो बोको पाउँदै नपाइने भइयो के भन्छिन्। अनि अझ त्यहीँ आडामा बेन्चमा बसेर त होइन के आजभोलि त के भएको हो कुन्नी, सपनामा त मैले जहिले पनि तैँले छोरै पाएको देख्छु के, मेरो यो सपना पनि कहिले पुरा होला, यो सपना पुरा भएको दिन त मैले त सारा गाउँलेहरूलाई बोलाएर मिठाई बाँड्ने हो भनेर खुसी हुँदै थिइन्। यतिकैमा त उनीहरूको घरमा पाहुना आउँछन्। अनि त्यसपछि त ती पाहुनाहरूले नमस्कार गर्छन्। अनि कहाँबाट आउनुभयो होला भन्दाखेरि सायद तपाईँहरूले हामीलाई चिन्नु भएन होला, पशुपति बाजेले तपाईँहरूको घरको ठेगाना दिएर पठाउनु भएको हो भन्छन्।
अनि किन होला भनेर सीताकी सासूले सोद्धाखेरि त तपाईँको घरमा एउटी छोरी छन् अरे, त्यही भएर उहाँ बाजेले भन्नुभयो, अनि हामी त तपाईँकी छोरी आफ्नो छोराको लागि माग्न भनेर आएका भनेर कुरा गर्छन्। अनि त्यसपछि त ए हो र भन्छन्। अनि यत्तिकैमा त सीताको ससुरा बाहिर आएर केदारजी होइन भन्छन्, अनि नमस्कार भन्छन्। अनि मलाई भर्खर पशुपति बाजेले फोन गर्नुभएको थियो भन्दै ल बस्नुहोस् न बस्नुहोस् भनेर बोलाउँछन्। अनि सीतालाई चाहिँ मुढा लिन पठाउँछन्। सीताकी आमा र बाजेलाई गाउँलेहरूले त्यस्तो व्यवहार गरेर गाउँबाट निकाल्न खोजेका थिए, तर रमेशले रोके। अनि यो सबै कसले गरेको रहेछ भन्ने कुरा पनि थाहा पाए। अहिले त रमेश ती घनश्याम बासँग पनि नडराइकन ठाडठाडै जवाफ दिन थालेका छन्। म तपाईँहरूलाई पुलिसकोमा गएर उजुरी हालिदिन्छु भनिसकेपछि डराएर बाजे र काकीसँग उनीहरू माफी माग्न पनि आए। अब चाहिँ रमेशले घनश्याम बाको अन्याय र अत्याचार सहेर बस्लान् जस्तो लागेन है। यसरी रमेशले आफ्नो लागि आवाज उठाएको देख्दाखेरि चाहिँ साह्रै खुसी लाग्यो। अनि यता सृष्टिको बिहेको कुरो चल्ला जस्तो छ, सृष्टिलाई हेर्न आएका छन्। अब के त साँच्चै सृष्टिको बिहे अरूसँगै होला त, या फेरि अन्तिममा भए पनि सृष्टिले पर्वतसँग मैले माया गर्छु भनेर आफ्नो मनका कुरा भन्लिन् त? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।